आमामा, यो ट्याङएम मासी के भन्ने भ्यू पोइन्ट कस्तो यो ठाउँ। जाउँ, आउनु।
ट्याङ्गम मासे भ्यू पोइन्ट अरे।
हजुर, पानी ठिक छ नि।
गाडीहरू आउँदैछ, आयो त गाडी।
ओ। होइन, हाम्रोमा यस्तैमा ठिक छ नि, होइन त? यो अगाडिमा ए पत्थर कोइला रहेछ नि त्यो त। ए काठकै रहेछ नि त कोइला त।
कोइला रहेछ नि त।
हो, दाउराकै रहेछ अगेन्डी, होइन त? पानी। ए भाँडा धुने पनि दामी रहेछ नि त वासरुम पनि। ए के अरे भाँडाकुँडा धुने मजाको आइडियाको बनाएको। चिया मजाले बनाएको, भाँडा सफा के है। दामी बनाएको छ। त्यो कलर चिया त होला होइन? कफी नहीं मिलता है? नहीं मिलता है? मिलता है? कफी मिलता है? कफी नहीं। ए कफी त यहाँ रहेछ नि त। यी
लाल लाल लाल
लाल लाल लाल। तिनहरू।
लेखुरी। लेखुरी है।
लेखुरी।
बेलुका चाहिँ कहाँ घर जान्छ भने अहिलेसम्मको चाहिँ एकदम दामी लाग्यो मलाई।
हो।
यो ड्याम्स हेर्दाखेरि।
ए अँ।
झरना।
दामी दामी।
हेर्नु न।
हो ओ त्यो पनि हो।
यस्तो भएको छ त अनि। अहिले तलतिर धरातिर कत्रेतिर।
चखिया जतिको यो चखियाभन्दा अलिक मुनि हो। अँ ए चखियाको हाइट कति छ? माथि टेम्केको चाहिँ 2200 2300 कति हो? चखिया टेम्केको चाहिँ हाइट छ। चखिया अलिक मुनि छ।
चखिया अलिक मुनि होला होइन?
चखिया मुनि छ चखिया।
अनि यस्तो बाफ आउँछ त।
बाफ
सिगरेट खाएको जस्तो।
हो। 1750 मिटर हाइटमा रहेछ यो चाहिँ।
यहाँ सबै दाउरा रहेछ नि।
यहाँको चिया चाहिँ दाउरा हो यहाँ चाहिँ।
तर जाडो पनि छ नि त होइन?
जाडो छ।
जाडो।
पत्थरमा चिया यस्तो हुन्छ है यहाँको चिया चाहिँ।
प्रशस्त होला दाउरा। युट्युब देखता? यूट्यूब में आएगा पीछे। खिचेर उसलाई पनि देखाइदियो न त्यो अगाडिको भिडियो पनि।
बाय बाय, फिर मिलेंगे।
ओके।
हिंदी समझता है ना? हिंदी तो समझता है ना?
हिंदी थोड़ा थोड़ी,
थोड़ा थोड़ी समझता है, इंग्लिश समझता है। See you next time.
अच्छा, और आप लोग कहाँ से?
नेपाल से।
नेपाल से।
नेपाल से। नेपाल से हम आया है, देखने के लिए आया है। यो आपका लोग जो ये ज़मीन है ना, ये ठाउँ ये देखने के लिए आया है। अच्छा है चेरापूंजी, बहुत अच्छा लगा है।
अच्छा, चेरापूंजी।
चेरापूंजी, चेरापूंजी।
चेरापूंजी।
पंजी।
हाँ, वॉटरफॉल। हाँ, कने कने tinggal masih view point.
के भन्नु?
यो गाउँले भनेर
अनि हो नि त नागाले।
झरना भन्छ।
जाडोमा सही हो। आम। इसका नाम क्या है?
वाकबा फल।
वाकाबा फल। वाकाबा फल अरे वाक्का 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 गाना है ना, वाक्का वाक्का। अँ अँ इन्ट्री फी लाग्छ 30 रुपियाँ। अँ आयो, गइदिउँ न, हेरौँ न। $30 अरे।
20 रुपियाँमा देऊ न यार। फिल्म सुटिङ त 6000 अरे।
Pasang ko bakka.
Wakaba Falls.
जाउँ जाउँ, ढोका खोल्यो। वाक्का अँ जाउँ। पानी परेर है, एक तरिकाको मजा हो पानी परेर पनि। हजुर, उक्रेको भए।
Sana saya kamu mau ba? Dan asli sini. Iya, dan ke gari ni. Ya satu. La ban ya teman pelun yo.
यति बोलिसकेको नि अब।
हामीलाई खस्यो भने क्या
ए अँ पुरा के बुझ्नु अब होइन। वाटरफल यस्तो राम्रो ठाउँ रहेछ यहाँ। वाक्काबा कि के पो भन्यो, वाक्काबा। अब त्यसमा खसिया भाषामा वाक्काबा भनेको के होला नि, देखाउने चाहिँ यही रहेछ क्या।
डेन्जर जोन अरे, सेल्फी खिच्नु डेन्जर जोन।
हजुर ए अँ कहाँ त्यो डिलडिलमा खिचिन्छ के त्यहाँ खिच्ने हो त नि यता नि। धुम्म
नपरेको राम्रो हुने यार।
पानी नपर्दिएको भए चाहिँ भ्यू चाहिँ होइन। हो सेल्फी चाहिँ डिलडिलमा खिच्नु हुँदैन। लाग्ने चाहिँ हामी त्यता लागौँ न त। अँ भ्यू मजाको देखाउँछ, यता लागौँ न, यतातिर।
यता टिम खेल्ने ठाउँ यता यता अरे यता यता सिँढीबाट यता यता सिँढीबाट देखाउँदैछ माथिबाट होइन।
यता हो। ए अँ
तिन चारजना छोरी मान्छे पनि गएको हुन्छ। त्यही 10 मिनट हुन्छ, 10 मिनट त कहाँ लाग्छ, जानै 10 मिनट लाग्दो रहेछ त।
यता भ्यू यहाँ त सबै यस्तो रहेछ, पारी यस्तो पानीले गर्दाखेरि है। नभए यहाँ पारी डाँडा देख्थ्यो क्या तपाईँको होइन।
परतिर सबै देखिन्छ कस्तो राम्रो
ओ दाइ तल चाहिँ यही होला हौ। तल ऊ भएको भए चाहिँ दामी देख्थ्यो कि, खुल्ला भएको भए चाहिँ तल तल गरेर तल तल पनि झर्नै हो, झर्नै हो तल पनि।
धेरै झर्नै हो। लिमचिङ लिमचिङ भनेको यिनीहरूले होइन,
हो
यो चिया होइन यो
लिमचिङ लिमचिङ लिमचिङ
यसकै पत्ता खाएको हो।
होइन, लिमचिङ भनेको मजाले मुख मुख बनाउँछ क्या।
ए ए यो बोट हेर्नु, गुराँसकै बोट रहेछ यो।
के बनाउनु
लेक हो है यो चाहिँ,
होइन यो लेखै हो त लेख।
लेक हो, लेक हो, लेक।
त्यहाँ पनि फस्ने हो न बस
अँ फल्स त्यहाँ पनि झर्नै हो। यस्तै भिरहरू देखाएर पहरा देखाएर होइन मान्छे त अनि उल्टी सुल्टी भइहाल्छ त नि। यहाँ न कुनै तपाईँको के अरे अब उत्पादन हुन्छ, तर त्यो टुरिज्मलाई चाहिँ उनीहरूले चाहिँ के गर्दै ट्विस्ट गर्दै टुरिज्ममा मान्छेहरू नि यति हेर्नु लागि पाइलै पछि पैसा लाग्यो त, लागेन। झर्ना हेर्नु नि आइ कस्तो भयो त मामा?
जग्गा राम्रो, तर पानीले चाहिँ दिगदार गऱ्यो नि त।
पानीले चाहिँ है हो पानीले हो, पानीले अँ
पानीले हिउँ खोलेर हिँड्नु पाइँदैन, छाता ओढेछ, गाह्रो बनाएको छ पानीले चाहिँ।
पानीले सबै। जाउँ त ल लागौँ। ठाउँ त राम्रो है।
होइन, लेउ चाहिँ नलाउँदो रहेछ।
मान्छे हिँडेको हिँडेको गर्छ।
हिँडेको हिँडेको गर्छ नि।
ढुङ्गा ठाउँ त आइपुगेको हो हामी होइन।
मेन घुम्नु चाहिँ असोज कार्तिकमै रहेछ।
अँ हो पानी हेर्नु नि, ठाउँ त आइपुगेको हो तर बर्खाले के होइन मा।
बर्खा हिउँदमा पनि धेरै फेरि चिसो हुन्छ र हुस्सु लाग्छ नि।
ओहो यी पोइन्ट यहाँबाट हामी त्यहाँ जाने त त्यति नै हो यसको एन्डिङ पोइन्ट।
यतातिर
ओह यहाँबाट हेर्नु त झन् यो रक आमामा, यहाँबाट तल गयो नि त गयो नि त हौ। आमामा यो देख्ने रहेछ कि मेन चाहिँ,
ठाउँमा पाइएछ त।
यो चाहिँ रहेछ मेन। आमामा यो चाहिँ डेन्जर है एकदम, यहाँ चाहिँ होसियार गर्नुपर्छ मान्छे चाहिँ। यो चाहिँ डेन्जर रहेछ क्या ठाउँ, सिधै सिधा रहेछ नि त, जिरोमै काटेको।
हो यस्तै यस्तै छ क्या पानी, कस्तो राम्रो देखिन्थ्यो भने।
ए एडभान्चर हो यो चाहिँ रहेछ नि त डेन्जर, 90 डिग्रीमै मामा सिधै। आमामा यो झर्ना देखिने रहेछ नि त।
यहाँ गएर पनि कतिले फोटो खिच्छन् होला नि।
हैट त्यस्तो त डेन्जर हो नि सेल्फी, त्यही त अघि डेन्जर भनेर सेल्फी भनेको त्यही हो नि।
होइन, बाटो त बनाइदिएको छ नि त।
अँ होइन होइन, त्यहाँ मान्छे सुसाइड गर्नेहरू मात्र त्यो।
होइन, यहाँ फुर्ती क्या कुन चाहिँ जान्छ होला क्या रिक्समा।
अँ त्यो लेखेको रहेछ त्यहाँ होइन, त्यो मान्छेहरू त्यो एडभान्चर गर्नेहरू क्या।
तलबाट कस्तो
सेल्फी नखिच भनेको है त्यही हो तिनीहरूले।
त्यो
त्यो कोही त्यो एडभेन्चर गर्नु खोज्ने हुन्छ कि, अनि मान्छे मिस्टेक भएपछि वान सर्ट गेम फिनिस। अनि
बाहुबलीको सुटिङ गरेको
पारीबाट दामी देखिन्थ्यो क्या।
हो
यस्तोमा होइन, यो सुन निकाल्ने हो नि।
हो यही हो यही हो यही हो यही हो यही हो।
यहाँ हेर्नु त, यो छानेर सुन निकाल्छ।
अँ यो ऊ त्यो छ नि, ऊ त्यो मेटेरियल्स त्यही हो त्यही हो।
यो गरेर यहाँबाट सुन निकाल्छ क्या,
हो त्यही हो त्यही हो।
अनि मार्बलहरू बन्छ यसले।
अँ त्यही हो त्यही हो। यो त धनी ठाउँ हो नि,
अनि यो चाहिँ के हो, जिप लाइन बनाउन आउँदैछ त।
त्यही बनाएको रहेछ। हो हेर्नु नि, ऊ तलबाट आएको हानिएको,
त्यो यार यो खोलिदिएको भएछ नि।
यो तलबाट आएको हेर्नु नि पानीको। यो अहिले उसमा देखेर मात्रै यो चाहिँ सिधै 90 डिग्रीमा छ है। यो पहाड चाहिँ 90 डिग्रीमै काटेको छ त अनि हेर्नु नि होइन, यो भित्ता भित्ता छ नि त्यहाँ हेर्नु त, ऊ अहिले अलिअलि देख्यो नि, कस्तो देख्दैछ क्यामेराले, कता देख्यो यार, पुरा कता देख्यो। 90 डिग्रीमा यहाँ गर्छ, भित्ता भित्तामा गर्छ सही हुन्छ क्या। तपाईँको छाता उडेर जान्छ है, पुरा सेफ्टी गरेर। जय यसरी पुग्यो है, यहाँ गरेको चाहिँ हो यसरी पुग्यो भने चाहिँ खै त। यसरी चाहिँ यहाँ 90 डिग्रीमा हान्यो भने नि आम्मा 90 डिग्रीमै छ है यो चाहिँ। कस्तो देखिरहेछ है हेर्नु नि यहाँ पानी चाहिँ। जुत्ता चाहिँ मजाको भयो क्या। कौन से गुफा ये हम जा रहा है?
आरवा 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 आरवा
हाँ? आरवा आरवा गुफा जाँदैछौँ है फेरि। अघि यो ठाउँ दामी थियो, पानीले गर्दाखेरि त्यस्तो भयो। एडभान्चर 90 डिग्रीमा काटेको पहाड, तल गैरी खेत कता हो कता हो। उस्तै हाइट त्यो एलर्जी हुनेहरू त हाइटमा हेर्नै नसक्ने त्यहाँ गएर होइन। हाइट फोबिया हुनेहरू त त्यहाँ छेउमा गएर थुरुरु कामेर बिहोस हो, वाक वाक पो आउँछ। अब यो चाहिँ हाम्रो अर्को नयाँ गुफा भाइले लाँदैछ, गुफा भन्दैछ। अब गुफामा चाहिँ हेर्नुपर्ने चाहिँ के छ, अब बनजाग्री छ कि के छ होइन, बनजाग्री दुम्सी बदल छ कि बनजाग्री चाहिँ आफै हुने हो फेरि होइन।
दुम्सी बँदेलहरू पो छ।
बनजाग्री जान्छ दाइहरू मजा। सानदाई कस्तो भइरहेछ
ए ठिक छ है, एकदम राम्रो छ।
है?
अँ, तर पानी चाहिँ परिदियो क्या है।
त्यहाँको अघि पानी पर्यो, यो पानी पनि एउटा मेमोरी नै हो, पानी पनि मेमोरी।
अँ, मेमोरी भयो।
भाइले मजाले घुमाउँदैछ, खसिया खाना आज खाना खाने भन्दैछ, खाएन खसिया खाना, दारू सारू सुँगुरको मासु सब बजाएका ड्याम कट्याम। ए त्यहाँ इन्ट्री भए ओ त्यहाँ रहेछ सेल्फी डेन्जर जोन
यहाँ चाहिँ खिच्नु त
हो। यसको चाहिँ मेन चाहिँ डेन्जर जोनहरू चाहिँ।
हामी यहाँबाट जानुपर्ने रहेछ। त्यहाँ इन्ट्री
मोबाइलले एकचोटि फोटो हान्नु, म यहाँ भिडियो हान्दैछु।
हो।
मोबाइलले हान्नु त, ख्राक्क फोटो खिच्नु त।
तर तिमीले खिचिराख्ने हरेक जग्गा हो कि, अनि होटलमा पुगेछ भने सेन्ड गर्नु।
भारत सरकार। हो ए गुफा भन्छ यहाँ, सेल्फी गुफा त्यही प्रकारको रहेछ सबै झरना हिँड्ने ठाउँहरू। यी लास्टमा त्यहाँ पो रहेछ त, यस्तो रहेछ। हामी चाहिँ अब त्यहाँ इन्ट्री हुँदैछु। मेरो काम चाहिँ भिडियो खिच्दै यहाँ गर्दैछु होइन। यस्तो रहेछ पानीको यो ठकठक ठाउँ। चाइनामा गएको जस्तै हुँदैछ है मलाई चाहिँ। सेम लुमसिन्ना गुफा रहेछ, लुमसिन्ना आरवा, लुमसिन्ना गुफा, लुमसिन्ना गुफा। टोइलेटको चाहिँ दिएको पैसा भनेर चाहिँ यहाँ पनि त्यही हो। हजुर यो चाहिँ पे लाग्यो कि लागेन? आमामा यसमा पे गर्नु परेन नि, तिर्नु परेन नि पैसा?
टोयलेट हो।
ए टोइलेटको मात्र, अरू त परेन।
अघि तिरेन तल।
ए
ए त्यति नै रहेछ है।
50 रुपियाँ दिइयो तल।
ए त्यो गाडीको हो हो।
सुरुमै
औ यहाँ ढुङ्गाहरू हेर्नु है, झर्ना
यो कस्तो लाभ थियो त हुन्छ नि त्यसरी त।
अँ अँ
होइन सधैँ ढुङ्गाहरू हिँड्नु हजुर।
साथी त ल्याएर फोटो खिच्नु।
एउटा दाइ म त यहाँ चाहिँ पर्दैन होला भनेर भनेको, मैले त अर्को क्यामेरा पनि ल्याउनु आँटेको थिएँ कि, सेल्फी स्टिक पानीमै चल्ने के, तर क्यामेरै क्यामेरा हुन्छ भनेर कि, त्यो त पानीमै अब 10 मिटरसम्म पनि केही हुँदैन क्या दाइ।
ए ए ए
त्यो क्लियर निस्किन्छ है।
हजुर पानीमा गुफामा
गुफामा भनेको त हाम्रो जीवन त बस्छ
बनझाक्रीलाई तेरिका। ल गुफामा है, गुफामा सबैजनाको यात्रा, गुफा सुरु, गुफा सुरु।
अबबाट चाहिँ गुफा सुरु है।
यो चाहिँ गुफामा गएर
गुफामा गएर शक्ति मागेर आउनु पऱ्यो नि।
पान्नु पऱ्यो क्या, दामी हुने रहेछ नि है।
है शक्ति मागेर आउने, फेरि बनझाक्री चाहिँ नआउनु है। अब चाहिँ स्टार्ट भयो है हाम्रो यो गुफा होइन। यहाँको देखाउने पानी परेर चाहिँ अड् भयो, तर पनि भिडियो चाहिँ खिचिएको छ यतिको होइन मामा।
हो
फोटोभन्दा भिडियो मेमोरी हो नि होइन त।
हो।
ल झर्नै झर्ना सुरु भयो
अहिले बर्खामा चाहिँ झर्छ झर्छ।
बर्खा। ल
यो त राम्रै रहेछ।
ल है झर्ना सुरु भयो। यस्तो यस्तो ठाउँहरू पो रहेछ है यहाँ चाहिँ। माथि हेर्नु है, आम्मामा सानो सानो झर्नाहरू। मलाई चाहिँ फेरि अहिले उता हङकङतिर जस्तो लाग्यो है यो ठाउँहरू चाहिँ, त्यस्तै त्यही टाइपको यस्तै छ क्या दाइ घुम्ने ठाउँ।
ए
पाइपोहरूतिर यो ढुङ्गाको यो डिजाइनहरू बनाउँदा यही ढुङ्गाको यस्तै गरेको हुन्छ कि, ढुङ्गाको काटेको यस्तै यही ब्लकहरू।
यस्तोहरू हुन्छ है बाटो यस्तो ढुङ्गा उठाएर होला।
यही यही दाइ यही टाइपमा। माथि रुखहरू हेर्नु नि। हजुर हजुर ए हजुर हजुर। हिँड्ने डन्डीहरू यही हो, यही देखा। वाउ यस्तो हो नि त हिँड्ने त, यो देखाउनु यो भ्यू पोइन्ट रहेछ यो चाहिँ, भ्यू हेर्नु पाउने।
त्यहाँबाट भ्यू हेर्नु
तर हाम्रो क्लाउडीले गर्दाखेरि सबै यस्तो भएछ है। रुखहरू हेर्नु नि, मान्छेहरू टुरिज्महरू पुरा, टुरिस्टहरू पुरा आउँदैछ। यस्तो दामी रहेछ नि त ठाउँ त यार, वाटरफल होइन। अँ ओभर दामी, वाउ।
झ्यालो भएर दामी देख्छ।
अँ है
ल हेर यहाँ कस्तो यहाँ।
हो 90 डिग्रीमा है।
खाडी खाडी कस्तो खाडी थियो होला।
यो पहिला बनाउनलाई कति गाह्रो भयो होला
गाह्रो भयो गाह्रो भयो।
होइन त?
हो
एउटा घिटगिटे त यही रहने हो नि, कस्तो चाहिँ थियो होला यहाँ,
हो गिरगिरी रहने भयो। तल भिर एकदम तल होइन, हो
कति तल थियो होला, थियो होला यो पानी।
तल थियो तल थियो हो। अनकन्टार देख्थ्यो क्या यो चाहिँ भिर।
म पनि पानीमा परिराख्ने थाहा पाउनु त हात लाएर आउँथेँ चप्पलमा यार।
हो पानीको होइन। चप्पलमा नआउनु दाइ, चिप्लेर लड्छ। जुत्ता ठिक छ दाइ, त्यो हाइकिङ जुत्ताहरू त्यो ग्रिपवाला क्या हो तिनीहरू त्यस्तो। मैले चाहिँ उतै छोडेँ कि यो के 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 बोकेर चाहिन्छ चाहिन्छ नि अब।
यो भिजेको जुत्ता कहिले सुक्ने?
अँ अब यसलाई रुममा यसको व्यवस्था हुन्छ हल्का, यसरी गरिँदैछ।
यो पनि 90 डिग्रीमै रहेछ।
हो 90 डिग्री हो।
यहाँबाट हेर्नु पाए कस्तो राम्रो।
यहीँबाट चल्ने रहेछ नि यो।
दामी हो। आम्मा
तल खोला छ।
दामी दामी हो।
झऱ्यो भने त आइया पनि भन्न नपाउने रहेछ त।
हो ओ चोक्टा चोक्टा हुने होइन आम।
कहिले यहाँ त सही रहेछ त, त्यहाँ त ढुङ्गाको बनाएको होइन।
त्यो पनि राम्रो बनाइदिएको नि।
ए त्यो माछा कहिले बढ्दैन क्या हो, माछा कहिले नबढ्ने रहेछ सान्ते। गुफाहरू सुरु भयो, ऊ कापेहरू सानो सानो,
काटेर बनाएको छ क्या यो।
त्यो पनि गुफै हो। माथि कपेको हेर्नु नि ढुङ्गाले,
कपेर ढुङ्गा ढुङ्गा लगाएको छ क्या, बनाएको छ क्या।
ढुङ्गा ढुङ्गा हो होइन, नेचुरल बनाइदियो नि त ठाकठुक गरेर। झरनाहरू हेर्ने, पानीको कुलोहरू आएको ठाडै काटेछ नि त ढुङ्गा फुटाएर। हजुर यो पनि गुफै हो है, जुलुमै रहेछ यहाँ पनि।
ओहो
पहिला मान्छे पस्थ्यो होला क्या एडभेन्चर गर्नेहरू, त्यो भएर मान्छेलाई यो बन्द गरिदियो। हो यही गुफा रहेछ होइन, यो पनि टनल रहेछ नि त भित्र त गुफा, ज्ञान हासिल गर्नु लागि।
कहाँभित्र छ है।
यसको चाहिँ हिँड्ने यही रहेछ है, होइन त?
यो मलाई घुमेको चाहिँ यो बाटो मन पऱ्यो, बाटो यो के रेलिङहरू के है।
रेलिङहरू मान्छे डराएन नि त,
त्यो उता चाइनातिर हुन्छ नि है।
ठाडै हेर्नु नि। हो तल ठाडै रहेछ नि त हौ, कालो त तल। गुफा रहेछ नि त्यहाँ त।
आज बेलुको पडियाको क्या।
ए यात्रा गर्नु लागि मान्छेहरू त कति हो कति हो। गुफा हो यो। मामाहरू कहाँ जानुभयो? ए हो, गुफा त यही रहेछ नि त। छिर्यो है गुफा। गुफा हो।
यसको एउटा चाहिँ भिडियो बनाउनु कि भरे सेयर गर्नुपर्छ।
हजुर हुन्छ भिडियो।
त्यहाँबाट सेयर गर्दा हुन्छ।
पछि क्लिपहरू सेभ गर्दा हुन्छ त्यही। ल ओ आमामा गुफै गुफा रहेछ नि यहाँ त होइन। लाइट मजाको है। यो त नेचुरलै हो नि त होइन? के रहेछ यो?
भरेसम्म छ दाजु।
के रहेछ यहाँ चाहिँ? ए बङ्कर टाइपको पो रहेछ त। बुझ्ने। यो त अरिजिनलै हो, यस्तै हो नि होइन?
त्यस्तै हो।
नेचुरलै होला।
आर्टिफिसियल गरेको कि क्या यो चाहिँ?
हजुर
अनि माथिको चाहिँ लगाइदिएको।
यो आर्टिफिसियल गरेको हो कि क्या?
यो आर्टिफिसियल होइन, नेचुरलै होला यो।
यो।
होइन, ढोका चाहिँ हो कि सबै त्यो माथि चाहिँ सिमेन्टहरू टालिदिएको होला क्या।
हजुर, प्याचिङ गरिदिएको होला,
चिल्लो हुन्छ त यो चिल्लो होला र।
हुनसक्छ है नेचर, किनभने पानी बगेछ नि त ऊ तल तल। होइन, यो ओरिजिनलै हो यो यहाँको। यी यस्तो छ, बनाउँदै रहेछ नि त यहाँ। ए, यहाँको स्टाफहरू रहेछ नि त। पानी मजाको हो नि, यहाँ बनाउँदो रहेछ यो पुलहरू।
ए लक्ष्मी हे।
हजुर,
नेपालमा भने यता यो भित्रभित्र सिन्दुर दलेर पूजा गरेर यहाँ चाहिँ खाना भगवान् बस्छ भन्थ्यो क्या, होइन?
सिन्दुर दलेर पूजा गरेर। हो हो हो,
अब यहाँ चाहिँ त्यसरी गर्छ।
यहाँ चाहिँ मान्दैन होइन, नेचरलाई त मान्छ तर त्यति साह्रो अब गरेको छैन लाइटले गर्दाखेरि गुफा। ल
टाउको ठोकिन्छ है।
टाउको ठोकिन्छ, त्यत्रो अल्गो छुइनौँ हामी, ठिक्क साइजको। वा, मिरर यसरी हिँड्दैछौँ है, कस्तो देख्दैछ हौ, हामी त यसरी हिँड्दैछौँ त यी।
कोइला काट्दा पनि यस्तै हो।
हो,
फेरि कोइला निकाल।
यहाँ नि यस्तो भित्र अनि गुफा भित्र हो।
यहाँ हेर्नु त, यस्तै बनाएर
यो ढुङ्गा हो, ढुङ्गै हो यो त, ढुङ्गै हो।
होइन होला यार, यो त यार ढुङ्गै त्यो पोखराको त्यहाँ ठुलो पानी छ त, पोखराको त्यहाँ ठुलो पानी छ।
हजुर, पोखराको
पोखराको माथि अग्लो छ नि,
सानो पोखरा पनि सानो छ।
अग्लो छ माथिबाट त्यो पानी चुहेको त्यो मुनियाहरू थुप्रो झरेको छ क्या।
होइन, यो ओरिजिनलै रहेछ, ओरिजिनलै हो यो, ओरिजिनलै हो, बनाएको होइन, यस्तै हो प्रकृति
त्यो ओरिजिनलै हो नि, यो आर्टिफिसियल भनेको कहाँ मान्छेले हो हौ।
होइन। पहिला यो तपाईँको अब कस्तो भने पृथ्वीहरू धेरै कुरा छ नि त, पहिला अब भल्क्यानोहरू जाँदाखेरि धेरै प्रकारको चेन्जहरू भयो क्या, त्यो हो क्या। अब यहाँबाट लाभा बग्थ्यो, के हुन्थ्यो होइन, त्यस्तो भयो नि त। पहाडहरू हुनुको कारण त्यो हो नि त सबै। यो चाहिँ शिलङको मेघालय भन्ने ठाउँको के नामको भनियो, चेरापुन्जी हो।
चेरापुन्जी नरुल्ला गुफा अरे।
ल यस्तो देखेछ। ल ठिक्क हुने मान्छेहरू पहिला यहाँ पानी नै बग्थ्यो यो टन्नै, पछि सुकेर गयो होइन, त्यो भएर यस्तो भएको हो। यसको चाहिँ इतिहास चाहिँ त्यही नै हो प्रायः चाहिँ। पृथ्वीको भागहरू जहाँ जस्तो जेसुकै भए पनि बन्ने भूगोल त्यस्तै हो। यो भोल्क्यानो डिजास्टर सबै हो, अनेक अनेकको भएको कारणले गर्दाखेरि प्रकृति अचम्मको छ। सेम टनलै हो यी टनलहरू, यही देखेर मान्छेहरूले फोडफाड गरेर बनाएको अरू टनलहरू चाहिँ। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ, यस्तो छ होइन मामा?
हजुर अब निस्क्यो।
अब निस्किँदैछौँ होइन हामी। ल भुँडीले पनि भोक लाग्यो भनेर भन्दैछन्। ल प्यापु प्यापु भनेर भोकले पनि हो। मजाको ठाउँ परबाट मान्छेहरूले नि त आएको। हजुर बनाउँदैछ, मेन्टेन हुँदैछ यहाँ सबै। पानी त अनि ओभर भयो त हौ आमा। ल ल है ल, देवी देउरालीले सम्झेर पानीहरू गरिदिन्छन् यहाँ।
देवी देवता
देवी देउराली डाँडा पाखा, हामीले कतै गल्ती बोलिहाल्यौँ भने माफ गरिदिनु होला।
हामी
हामी मूर्खे मनुवा, थाहा छैन के के गऱ्यौँ, कहाँबाट कहाँ हेऱ्यौँ होइन, प्रकृति पूजक होइन त।
प्रकृति पूजा खोजेर आइयो हो त,
हामीले तलमाथि गल्ती गरिहाल्यो, हामीलाई माफ गरिदिनु, जान्दिनँ भाइ होइन।
माफ गरिदिनु होला।
प्रकृतिको हामी तपाईँहरूकै सन्तानहरू हो, के थाहा छैन। शान्दाजु आउनुहोस् ल, यस्तो छ है यो चाहिँ।
हिँड्दै जाँदा टेक्दै जाँदाखेरि होइन कति राम्रो
यो तपाईँको यो बनाएको यो फोरेर क्या, अनि यस्तो ड्याम ड्याम यो हानिदिएको रहेछ क्या।
हो। ए कति राम्रो ठाउँ देखियो, कति हो, कति राम्रो ठाउँ देखियो, कति नराम्रो ठाउँ देखियो, कति राम्रो बोलियो, कति नराम्रो बोलियो होइन।
अनि यो नेचुरल जस्तो बनाइदियो क्या यो।
गल्ती भयो भने माफ गर्नु होला होइन। तपाईँहरूको ठाउँमा आएको छौँ, ल हामीलाई तपाईँहरूको ठाउँ मन पर्यो, भेरी गुड होइन, भेरी गुड।
एकदम
यस्तो छ पानीको हेर्नुहोस् है, यस्तो गुफा छ रहेछ। अनि भित्रभित्र गुफा, यो चाहिँ चेरापुन्जीको भित्र हेर्नु नि, यहाँ गुफाभित्र हिँड्दैछौँ है। यसरी पछाडिपट्टि यस्तो दिएछ है पानीहरू नि चुन्नेको। सन्ध्या ए कस्तो भइरहेछ
एकदम रमाइलो छ यार।
है भित्रको होइन, मजाले देखिएको छ नि। यसरी भित्रभित्र रहेछ हौ ठुलो।
यसमा चाहिँ सिमेन्ट हालेको हो क्या हो नि?
हजुर अगाडि बढौँ त, अगाडि बढौँ, बढौँ बढौँ। यो सिमेन्टी अझ कति कुराहरू त्यस्तो होला, यस्तो एन्डिङ पोइन्टहरू त्यहाँ रहेछ। अगाडि बढौँ बढौँ, हाम्रो मान्छे घरको छ भित्रभित्र सबै। वाउ पुरै रहेछ नि त आम्मा है,
तैँले पानी बिचबाट बग्थ्यो होला कि यो साइड साइडमा बनाइदिएको है मान्छेले हिँड्नुलाई।
दामी देखिरहेको छ। अँ दाइ, भित्रैभित्र गुफा क्या। अनि प्रकृतिले पनि के बनाएको त यस्तो होइन, लाइटहरू भित्र यो राखिदिएपछि। हजुर
हतुवार भयो भने चाहिँ यता आएर गुफामा बस्नुपर्छ।
ए
मिसाइलले भेट्दैन नि त।
हजुर के भन्नुभयो, के भयो नि अरे मामा?
हतुवार भयो भने क्या यता आएर बस्ने हो क्या, ट्रम्पको मिसाइलले भेट्दैन भनेको।
हजुर ए ए पछि बस्ने भनेको ठाउँहरू यस्तै त हो, बङ्करहरू होइन। तर पनि अहिलेको जमानामा हावामै अब मिसाइदिएपछि के बङ्करमा लुक्यो भने अब साफ होइन। लास्ट एन्डिङ चाहिँ यो हो क्या हो होइन। यहाँबाट चाहिँ हाम्रो
यो अन्तिम
टनलमा ए यहाँ रहेछ मेन पोइन्ट चाहिँ।
यो चाहिँ अन्तिम रहेछ है।
टनल भन्छ नि काम सान्दै, यही हो दाइ हाम्रो काम यस्तै हो।
है
टनलहरू गर्दाखेरि चाहिँ यस्तै हो। यो चाहिँ नेचुरल होइन, दाइ नेचुरल यस्तै हुन्छ है टनलको काम चाहिँ।
बत्ती यता पनि लगाइदिनु पर्छ, यताबाट यहाँ खोज्नु
तर यहाँ चाहिँ के भयो त टुरिज्मको लागि हो कि होइन? हामीले पनि यहाँ एउटा फोटो चाहिँ लिउँ न त। यो गुफाको नाम चाहिँ अब अहिले बाहिर गएर अघि बिर्सिहालेँ, नामै अप्ठ्यारो कि। हामी त्यहाँ फोटो खिच्यौँ त हामी पनि।
अहिले खिचेको छैन नि, कहाँबाट खिच्छ?
के गुफा भन्यो नि,
गुफाभित्र पस्यो।
गुफाभित्र पस्यो होइन?
अब चाहिँ भुँडी पनि चिलाउनु थाल्यो।
हो, अब चाहिँ व्यवस्था गर्नुपर्छ भुँडी पूजाको है।
अब पहिला सुरु चाहिँ पेट पूजा गरौँ होला।
हो, पानी तल बग्यो भने यहाँ।
आरवा सुमसिन्ना गुफा रहेछ।
ए यो चाहिँ
आरवा सुमसिन्ना गुफा।
ए
तपाईँ सबै तिम्रोमा गरेर राख्यो, म पछि मात्रै आउँछु एक दुई गुफा दिनु।
हुन्छ त, हुन्छ हुन्छ।
जाउँ अब ल।
माछा ढाल्छो ढुङ्गाहरू नि।
कस्तो मजाले बस्नु
हजुर
प्रकृतिको शक्ति चाहिँ हो कि मान्नुपर्छ।
शक्ति हो त, प्रकृतिलाई जित्नु सक्नुहुन्न नि कसैले पनि।
हेर्नु न अनि
हो, प्रकृतिले लास्टमा प्रकृतिले लिन्छ। हामी प्रकृतिको एक उयो हो नि त, अंश हो नि त हामी पनि। भोलि जाने
यो यहाँभित्रबाट निकास कहाँबाट निस्किन्छ यो?
यो कहाँबाट निस्क्यो?
ढुङ्गा हेर्नु नि, यहाँ सिमेन्ट र ढुङ्गा मिलेर पुरा यो त उयो छ क्या, आरसी ढलाइ जस्तो।
तपाईँको क्या यो तपाईँ रसिन्छ भन्छ नि, यो जुन यो सिमेन्ट बनाउँछ नि, हौ त्यसले नै यसलाई एक अर्कालाई पक्रेर यस्तो बनाएको क्या, चट्टान चट्टान मिलेर पहाड बनाएको।
अँ अँ हो ल
यो त्यस्तो देखिन्छ नि हेर्नु त, यो एकले अर्कालाई यसरी थाम्यो क्या।
हो हो
पृथ्वीको उथल पुथलमै है यहाँ।
उथल पुथल यो भोल्क्यानोहरू पहिला गयो होइन, कति अब यो चेक गऱ्यो भने थाहा हुन्छ क्या त, यसको रक टेस्ट गऱ्यो भने कति सय वर्ष कति होइन लाख वर्ष अगाडिको निस्किहाल्छ।
ए
लड्छ है सान्दा यहाँ। अब चाहिँ हामी निस्किँदैछौँ यो ठाउँबाट। भिडियो क्यामेराले गर्दा कस्तो हो भने त पानीले गर्दाखेरि स्क्रिन यहाँबाट देख्ने ठाउँ चाहिँ यस्तो हुँदैछ। मेन पस्ने चाहिँ हजुर
यहाँ चाहिँ अब पोखरातिर हो, यहाँ एकजना पण्डित बा बस्नुहुन्थ्यो,
हजुर
टिका लगाइदिन्थ्यो,
हजुरले आँटेको परेको पुरा होस् भनेर उहाँ टिका लगाइदिनु भएको।
हजुर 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 भेटी होइन हो यहाँ।
टिका लगाइदिन्थ्यो कि पैसा चढाएर भेटी चढाएर जानुपर्थ्यो।
डिफ्रेन्ट पार्ट अफ the के हो
ए यसको एन्डिङ पोइन्ट चाहिँ यही रहेछ होइन त?
टिपिकल
हजुर एन्डिङ पोइन्ट चाहिँ यही रहेछ। ए गुफाहरूको रहेछ नि त यहाँ नामहरू होइन त? ए शङ्खसँग टाइपको यो त उयो शङ्ख किरा टाइपको रहेछ क्या, यसको डिजाइनहरू सेल दिइरहेछ त, शङ्ख किरा के, शङ्ख हो के होइन त?
त्यसले नै होला क्या।
त्यसकै यिनीहरूको ड्राई उयो होला नि एउटा के अरे त्यसको उसमा चाहिँ एउटा पौराणिक कथाहरू होला नि यहाँ होइन त? कथा त अब बनाइहाल्छ नि मान्छेले। अक्टोपसहरू टाइपको पनि रहेछ होइन त? त्यसको पुरानो पुरानो उयो रहेछ क्या सबै। मेघालय हो। के गरौँ त अब, फर्क्यौँ त? लु जाउँ मामा, लागौँ त अब हामी। पानीको हेर्नु त खम्बाहरू। ए तेरिका, यहाँ एउटा रहेछ भ्यू। फर्किँदै अर्को अब चाहिँ हामी पानीले गर्दा जति पनि देखिने पर्ने ठाउँहरू कति त देखिएको छैन कि, नभए मजाको देख्थ्यो। यो पनि एउटा भ्यू पो रहेछ ठाउँ। अघि पनि जाँदा अब चाहिँ हामी फर्केको कि
त्यो साइड बाटो र यो ढुङ्गाको बाटो चाहिँ साह्रै मलाई मन पऱ्यो क्या।
हो। यही हो उनीहरूले गर्ने तरिका नै दाइ, उता हङकङ पनि चाइनिजहरूले के यही हो।
यही हो नि, कहाँ चाइनिजहरूको देखिन्थ्यो नि है मलेसियातिर पनि है।
हो यही हो यो दाइ डिजाइन उनीहरूले गरेको हो।
चाइनिज टेम्पलतिर जाँदा यस्तै थियो नि होइन।
नेचरसँग मन पऱ्यो नि त होइन, नेचरसँग।
अँ अँ
अब पाइप राखेको भए त घिनलाग्दै देख्थ्यो नि त नेचरमा चाहिँ हो।
हो त नि, नेचरमा चाहिँ यही हो कि।
झर्ना हेर्नु नि, अब यो पानीले गर्दा देखिँदैन कि क्यामेरामा पनि।
आमामामा के हो यस्तो, यो खुलेको भए चाहिँ राम्रो हुने नि।
तल झर्ना है खुलेको भए त तपाईँको अनि मान्छे पागलै हुन्थ्यो नि।
त्यहाँबाट झऱ्यो भने के हुन्छ मान्छे?
केही हुँदैन।
यो चाहिँ त्यो स्काई डाइभ गर्ने के, माथिबाट त्यो हान्छ नि दाइ ब्याटम्यानको कपडा लाएर, ऊ त्यहाँबाट चाहिँ हान्नुपर्छ के
अँ अँ
यो मिस्त्रीहरूले कसरी बनायो यस्तो
सिधै।
है त्यो यो गर अनि
हजुर ए यतिको त गरिहाल्छ नि मामा, यो ऊ त्यस्तो भिरमै टेकेर हानेर आएको हुन्छ नि,
सेफ्टी लगाएर है।
सेफ्टी लाएर गरिन्छ त्यस्तोमा नि। यो अहिले अलिअलि छ्याङ्गै हुँदै गयो वेट, पानीले गर्दाखेरि नभए यस्तो राम्रो थियो यो ठाउँ यार। हेर्नु नि पानीले गर्दा बोरिङ भयो क्या, नभए यस्तो दामी देख्थ्यो झर्ना हेर्नु त।
पानीमा मजाले हो पानीको आनन्द।
Trail to care.